यता दामी फाँट छ। म आज तपाईँलाई नौलो ठाउँलाई देखाउँदैछु। दामी फाँट यतातिर छ। यतातिर मजासँग यो मेलको रुख चौतारी देख्न सक्नुहुन्छ, दामी छ है। मेलको रुख हो यो र मुनि चौतारी छ। यो बाटोभरि हिँड्ने मान्छेहरू प्रायः ठाउँमा बिसारै जान्छन्। आजभोलि गर्मीयाममा शीतलताको आनन्द लिने गर्दछन्। यता पहिले यो ठाउँमा मेला पनि लाग्थ्यो। यता चाहिँ दामी फाँट जस्तो देखिने, तर यो चाहिँ भलिबल ग्राउन्ड हो। यो ठाउँमा पहिले भलिबल गेम भएको हो, यहाँ मेला लागेको हो। सो 2-3 वर्ष समथिङ कति लाग्यो कि क्षणिक समयको लागि मात्र लागेको यो ठाउँमा मेला। तर दामी फाँट छ, मेला लाग्ने उपयुक्त ठाउँ पनि हो। र यो गन्तव्य यो अहिले घोरेटो बाटो खनिएको छ। यो भनेको गङ्गादेव गाउँपालिकाको सानडाँडा भन्ने ठाउँमा पुग्ने ठाउँ हो। यताको यो चाहिँ सुखोडार पुग्छ भने यो सानडाँडा भन्ने ठाउँमा यो दुईटा बाटोहरू छ। अहिले चाहिँ यताको बाटो घोरेटोको बाटोको रूपमा चाहिँ मर्मत भएको छ कि बजेट विनियोजन। मेरो पुर्खा हजुरबुवा चाहिँ पहिले यहाँ गोठमा बस्दाखेरि यहाँनिर पानीको मुहान थियो। त्यो मुहान पानी चाहिँ उहाँ चाहिँ यहाँ खाना आउनुहुन्थ्यो, पानी यहाँबाट लिने गर्नुहुन्थ्यो। र त्यस्तो मुहानहरू सुकेर हराएछ है त। यो मेरो गोठ, हाम्रो पहिला हजुरबुवा बस्नुहुन्थ्यो यहाँ। हजुरबुवा बितिसके पछाडिको यो घर अनाकन्ठार भएको छ, सुनसान छ। मजासँग वरपर घाँस मैदान भएको छ। यहाँ अङ्गुरको ठुलो रुख थियो, अङ्गुर पनि सुकेछ अहिले। यता आरू तल ओखर पनि सुक्नै थालेछ। मान्छेले छोड्यो भने सबै कुराहरू चाहिँ सुक्न थाल्दो रहेछ। घर पनि एकदमै सुकेको जस्तो है, सुनसान देखिन्छ, एकदम एकान्त वातावरण भए जस्तो देखिन्छ। अनि यता माथि छ अर्को घर, हाम्रो ठुलो बुवाको घर। सो त्यही छ गाइज।